विभिन्न खालका चाहिँ तपाईँको चाहिँ स्वार्थ सिद्धमा लागेका अभियन्ता साथीहरूको कारणले गर्दा आज यो देशको नागरिक हुँ र यो देशको संविधानलाई मान्नुपर्छ भने यो देशको संविधानले पाउने चिजहरू, न्यायहरू, संविधानले दिएका न्यायहरू प्राप्तिको लागि वैधानिक रूपमा चाहिँ संस्थालाई चाहिँ लानुपर्छ भनेर चाहिँ हामीले केही 2-4 महिना अगाडि हामीले चाहिँ संस्था दर्ता गऱ्यौँ र अहिले देशव्यापी रूपमा अहिले महासचिव खटिराख्नु भएको छ। देशव्यापी रूपमा हाम्रो प्रत्येक जिल्ला प्रशासनमा कार्यक्षेत्र विस्तारको अनुमति लिनका निम्ति अभियान चलिराखेको छ र म पनि पश्चिमबाट भर्खरै फर्कँदैछु। त्यसकारणले व्यापक रूपमा यो देशमा वित्तीय क्षेत्रमा भएका समस्या हल गर्नका निम्ति कसरी जाने त भन्ने विषयमा थुप्रै खालका यो पछिल्लो समयमा थुप्रै खालका चाहिँ यो वित्तीय क्षेत्रमा भएका समस्याका मुद्दा उठाएर चाहिँ विभिन्न खालका अभियन्ता साथीहरू अहिले सतहमा सडकमा देखिन्छ। र हाम्रो बुझाइ चाहिँ के हो भने सामाजिक न्यायको निम्ति आर्थिक क्षेत्रमा भएको उत्पीडनको विरुद्धमा लड्नका निम्ति चाहिँ एउटा राजनीतिक पार्टी खोलेर या कुनै राजनीतिक पार्टीको कार्यकर्ता बनेर चाहिँ यो समस्या हल हुँदैन भन्ने हाम्रो निष्कर्ष हो। त्यसकारणले हामी चाहिँ अहिले देशव्यापी रूपमा यो देशमा भएका सबै राजनैतिक पार्टीका जनप्रतिनिधिहरू, स्थानीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकारहरूले चाहिँ यो समस्या हल गर्नको लागि चाहिँ उहाँहरूको चाहिँ तपाईँको चाहिँ जिम्मेवारी, उहाँहरूले चाहिँ त्यो दायित्व बोध गर्नुपर्छ। र यो देशमा वित्तीय संस्था चलाएर देशमा चाहिँ नेपाली जनतालाई विस्थापित बनाउने र नेपाली जनतालाई ऋण खाएकै कारणले गर्दा घरवास विहीन बनाउने र झुन्डिएर मर्न पर्ने जुन परिस्थिति सिर्जना गरेको छ, यसको अन्त्यको निम्ति हामीले चाहिँ के भनिराखेका छौँ भने सबै खालका राजनीतिक पार्टीहरूको साथ र सपोर्ट र सहयोगले मात्रै यो समस्या हल हुन सक्छ। त्यसकारणले अन्यथा कुनै एउटा पार्टी खोलेर या चाहिँ साथीहरू हुनसक्छ, देखिया थिए अब जेनजी चाहिँ तपाईँको पहिलो नेपाल भनेर पनि केही हिजो अनुचित लेनदेनका आन्दोलन गर्नुभएका नेतृत्व साथीहरू, हिजो लघुवित्तको चाहिँ जुन मुद्दा एजेन्डा उठाएर आएका साथीहरू लागिराखेको देख्नु भएको छ। उहाँहरूको अब भित्री योजना तयारी त के छ मलाई त्यो थाहा भएन, तर हाम्रो संस्थाको एउटा खालको निष्कर्ष चाहिँ के हो भने मैले यो विगतदेखि नै भन्दै आएको र अहिले पनि हामीले भनिराखेको के छौँ भने ठ्याक्कै एउटा पार्टीमा लागेर अर्को पार्टी त्यसको चाहिँ फेरि चाहिँ एउटा खालको चाहिँ हाम्रो विरुद्धमा आउने, त्यस कारणले गर्दा हामी सबै पार्टीलाई साथ र सपोर्ट लिएर अगाडि बढ्नुपर्छ भनेर अहिले देशव्यापी कार्यक्षेत्र विस्तारको हामी मा लागिराखेका छौँ। यो सम्पन्न भइसकेपछि यो देशमा स्थानीय सरकार र स्थानीय सरकारले गर्नु नसकेको कुरा प्रदेश सरकार र प्रदेश सरकारले नै हामीले यतिसम्म गर्नु सके, योभन्दा सकेन, यो सङ्घीय सरकारमा जानुहोस् भनेर हामीलाई पठाउँछ भने सङ्घीय सरकारलाई चाहिँ यो नेपाली जनतालाई ऋण खाएकै कारण र ऋण तिर्नु नसकेको कारणले गर्दा विस्थापित हुन दिनु हुँदैन भनेर यो अहिले जेनजी आन्दोलनबाट गठित एउटा खालको चाहिँ सरकार, सुशीला कार्कीको सरकार, अन्तरिम सरकारलाई पनि हामीले प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्रीलाई हामीले चाहिँ तपाईँको चाहिँ ध्यानाकर्षणसहित हाम्रो मागपत्र पेश गरेका छौँ। र यो माग पुरा नहुने या हामीलाई ठुलो अपेक्षा त छैन यो अहिले अन्तरिम सरकारबाट ठ्याक्कै वित्तीय क्षेत्रमा भएका समस्या पीडितहरूको सबै माग पुरा हुन्छ, यहीँबाट चाहिँ तपाईँको चाहिँ पीडितहरूले न्याय पाउँछ भन्ने त छैन एउटा चुनावीको लागि एउटा खालको चाहिँ गठित सरकारले। तैपनि एउटा रेकर्डको लागि हामीले चाहिँ तपाईँको चाहिँ वित्तीय साक्षरता जागरण समाज नेपालले यो देशमा भएको वित्तीय समस्या हल गर्नुपर्छ भनेर चाहिँ हामीले त्यतिखेर हाम्रो चाहिँ तपाईँको मागपत्र चाहिँ हामीले दर्ता गरेको थियो। जेनजी आन्दोलन पश्चात एउटा खालको चाहिँ सरकारलाई चाहिँ हामीले ध्यानाकर्षण गराएको थियो भन्ने एउटा रेकर्ड राख्नका निम्ति हामीले दिएका छौँ। र अब बन्ने सरकारसँगले त्यो अब बन्ने सङ्घीय सरकारले त्यो माग सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो माग हो।
जस्तो यहाँ बोल्दा बोल्दै अब यहाँहरूको विभिन्न ग्रुप देखियो, मिल्नु मिलनबिन्दु चाहिँ किन भएन यहाँहरूको?
हजुर।
मिलनबिन्दुमा किन पुग्नु भएन यहाँहरू? अब फुटेर लड्दाखेरि त अलिकति
होइन, हामी मिल्ने नमिल्ने भन्ने कुरै छैन, एजेन्डामा मिल्ने कुरा हो। एजेन्डामा लगभग हामी सबैको एजेन्डा एउटै देख्छौँ। तर मैले अघि तपाईँलाई भने नि, केही स्वार्थ सिद्ध पुरा गर्नका निम्ति लागे हुनसक्छ। हामीसँग हामीले मात्रै के भनेका छौँ भने यो देशमा उहाँहरू भन्नुहुन्छ यो सत्ता पल्टाउनुपर्छ, यो सत्ता नपल्टाइकन चाहिँ तपाईँको चाहिँ वित्तीय समस्या हल हुन्न भन्ने उहाँहरूको निष्कर्ष हो। हाम्रो निष्कर्ष चाहिँ के हो भने यो देशमा भएको 2072 को संविधान 2074 को मुलुकी ऐनमा टेकेर हामीले थुप्रै खालका पीडितहरूलाई न्याय दिन सक्छ।
टेकेर
हामीले देखेका छौँ। राज्य त्यसमा तयार हुने कि नहुने, राज्य जो चाहिँ तपाईँको चाहिँ अर्थ मन्त्रालयबाट राष्ट्र ब्याङ्कद्वारा एउटा खालको चाहिँ यस संविधानलाई 2072 को संविधानलाई टेकेर 74 को मुलुकी ऐन कार्यान्वयन गर्ने हो भने जो अहिले वित्तीय क्षेत्रमा जुन विनियम बनाएर जो सहकारी चाहिँ तपाईँको चाहिँ एउटा खालको चाहिँ के अरे ऐनलाई भन्दा माथि चाहिँ विनियम बनाएर चाहिँ तपाईँको चाहिँ लागू गरिराखेको छ। लघुवित्तको यो चाहिँ ठुलो ब्याङ्क क ख ग घ वर्गको समूह चाहिँ यो कम्पनी ऐनमा दर्ता गरेर व्यक्तिगत प्राइभेटलाई दिएर उहाँहरूलाई वित्तीय ऐन बनाएर चाहिँ उहाँहरूले जुन विनियम मार्फत चाहिँ वित्तीय ऐन बनाएर चाहिँ उहाँहरूले 74 को मुलुकी ऐनले वार्षिक रूपमा 10 लिएका रकमको साउको 10% भन्दा असुल त्यसको चाहिँ ब्याज असुल उप गर्न पाइने छैन भनेको छ। उहाँहरूले तपाईँको चाहिँ 15%मा चाहिँ विनियमद्वारा वित्तीय ऐन बनाएर 15%मा चाहिँ ल्याप्तै झसाएर चाहिँ जसरी चाहिँ पैसा पीडित बनाएको छ।
यस पीडित बनाएको छ। जस्तो अब।